आमा, तिम्रो आँखामा आँसु कहिल्यै नदेख्नु नपरोस्। बरु जतिसुकै दुःख पनि सहन तयार छु। आमा।
आमा, तिम्रो आँखामा आँसु कहिले देख्न नपरोस्। म बरु जसोसुकै दुःख पनि सहन तयार छु। बाबा, पैसा पठाइदिनु न, धेरै जाडो परेको छ, एउटा नयाँ ज्याकेट किन्नु छ। बुवा, ल ल भोलि हालिदिउँला, तेरो पुरानो ज्याकेट घर पठाइदिएस् है, राम्रो नै छैन। लाग्दैछ कसैको हातमा छ जस्तै। सायद आमाले फेरि टेबलमाथि राखेको मेरो तस्बिर सफा गर्नुभयो। वृद्ध आश्रममा आमा बुवा बस्छन्, घर चाहिँ कुकुर पाल्छन्। अन्धकारले घेरेको मन महसुस छ, तल दियो मन्दिरमा बाल्छन्। दाजु र मेरो उस्तै कहानी थियो। उहाँ मायाबाट पाएको धोकाले गर्दा संसार त्याग्नुभयो। ल म आफ्नो आमा बाबाको अनुहार हेरेर बाँचिरहेँ। हजारौँ सपना थिए, तर सपनाको निम्ति प्रमोसन गर्ने मेरा बा थिए। सन्तानलाई जन्म दिनकी लागि भोग्ने कष्टदेखि पालन पोषण, उज्जवल भविष्य निर्माणका लागि आमाले खेल्ने भूमिका प्रशंसा गरेर सकिन्न। जुठो भाँडा माझेर भए पनि आमाले, एउटै आमाले पाँच छजना बच्चा पाल्न सक्छिन् भने तल त्यही बच्चाहरूले ठुलो भएपछि जना मिलेर भए पनि आमा पाल्न सक्दैनन्। आफ्नोपनको छाला ओलेर भित्र भित्रै चुल्हा चलाउने हुनु त्यो देखेकै थिएँ जीवनमा। तर तिमी त आफ्नै भएन भने मुटुमै बाण हान्यौ।